झापाको भरतपुरमा नेपाली नागरिकता नहुने असहाय, अति विपन्न र दैनिक ज्यालादारी काम गर्ने मजदुर परिवार राहतबाट वञ्चित बनेका छन्। नगरमा वर्षौंदेखि बसोबास गर्ने कतिपय नेपाली वा भारतीय दुवैसँग नेपाली नागरिकता छैन। उनीहरू दैनिक ज्यालादारीमा काम गर्दै घर परिवार पाल्दै आइरहेका छन्। तर भरतपुर नगरपालिकाको मापदण्डमा ती घर परिवार राहतको प्याकेजमा पर्न सकेका छैनन्। नगरपालिकाको मापदण्डमा अनिवार्य नागरिकता भएका असहाय, अति विपन्न र दैनिक ज्यालादारीलाई मात्र राहत वितरण गर्ने भनी सम्बन्धित वडा कार्यालयलाई निर्देशन जारी गरिएको छ। सोही बमोजिम वडा कार्यालयका जनप्रतिनिधिहरूले राहत वितरण गर्न बाध्य बनेका छन्। कोरोना भाइरसबाट बच्न सरकारले लकडाउन लगाउँदा पनि नगर क्षेत्रमा नागरिकताकै समस्या देखिएको छ। बाढी, भूकम्प, आगलागी र हावाहुरी पीडित जस्तै गरी नगरपालिकाले मापदण्ड तोक्दा नेपाली नागरिकता नभएका विपन्न तथा गरिब जनता त्यसै भोकभोकै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। लकडाउनमा भारत जान नपाएर झापा जिल्लामै रहेका 80 भारतीय मजदुरलाई सम्बन्धित स्थानीय तहले गाँस र बासको व्यवस्था गरेको छ। तर नगर क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आइरहेका यस्ता नागरिक भने नगरपालिकाको राहत प्याकेजमा नपरेको विषयमा कसैले आवाज उठाएका छैनन्। भरतपुर 6मा डेरा गरी बस्ने लीला यादवको नागरिकता नहुँदा उहाँलाई राहत दिइएन। घर घरमा काम गरेर परिवार पाल्ने लीलालाई वडा कार्यालयले राहत नदिई फर्काइदिएको छ। नागरिकता नभएका विपन्न परिवारले राहत नपाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा भरतपुर नगर कमिटी 6का वडा अध्यक्ष रोशन राजवंशीले बताउनुभयो।
म नागरिकता बेगरको कसैलाई दिएको जस्तो मैले बुझिनँ। म नभएको बेलामा दिएको छ भने त अलग कुरो।
यहाँ नागरिकता नभएको मान्छे पनि आएका थिए।
आएका थिए कतिपयको आमाको नागरिकता छ, छोराको नाम हालेको छ, छोराको छैन, त्यस्ता मान्छेहरू फर्केर गएको छन्। उदाहरणको लागि म भन्न चाहन्छु, के अरे निरुबाला माझी, निरुबाला माझीको सेम केस पऱ्यो।
भरतपुरमा कतिपय मानिसको नेपाली नागरिकता छैन। उनीहरू वर्षौंदेखि यहाँ बसोबास गर्दै आइरहेका छन्। नगरपालिकाले तोकेको मापदण्ड अनुसार उनीहरू राहतबाट वञ्चित भइरहेको अवस्थामा 5 नम्बर र 6 नम्बर वडा कार्यालयले भने राहत उपलब्ध गराएको छ। यसरी उपलब्ध गराइएको राहत नगरपालिकाको प्याकेजभन्दा अलग्गै दिने गरिएको छ।
अब चाहिँ मानवीयता भनेको कुरा त नागरिकतासँग जोडिँदैन नि त, त्यो त अब चाहिँ नागरिकता भएको कुरा अझ राम्रो हो। अब भएन भने पनि मानवताका नाताले उहाँलाई हामीले चाहिँ दिएर पठाउँछौँ, हामी दिन्छौँ। नागरिकता नभएका पनि मोटामोटी हामीहरूले 3 दिन भयो, आज सहित 21 गतिबाट हामीले चाहिँ वितरण गर्न थालेको, लगभग झन्डै चाहिँ 50भन्दा माथि नै नागरिकता नभएको पनि आउनुभएको छ।
उहाँले नागरिकता हेरेर दिनुभएको छैन, वास्तविक मान्छे के हो कस्तो हो भनेर चाहिँ उहाँले छुट्याएर दिएको छ। त्यसलाई चाहिँ हामीले उहाँले नाम लिस्ट हालेको व्यक्तिहरूलाई चाहिँ हामीले भरिसक्दो आधार त खोजेका छौँ, तैपनि उहाँको छैन र व्यक्ति उही हो भन्ने हामीले दिएका छौँ। हामीले त्यसलाई नागरिकतालाई कडाइ, प्रमाणलाई कडाइ गरेनौँ। उहाँहरूलाई हामीले छुट्याउने व्यवस्था गरेको, कसरी छुट्याउने, राहत चाहिँ एउटैको हो, तर हामीले अब वडा समितिको निर्णय अनुसार एक एक महिनाको तलब पनि त्यहाँ राहत गऱ्यौँ। अनि अब दाताहरू पनि अलिकति सहयोग माग्यौँ र हामीले हाम्रो किसिमले चाहिँ बाँड्दैछौँ।
सरकारले कोरोना भाइरस हातबाट सर्ने सन्देश प्रवाह गरिरहेको अवस्थामा भरतपुरको राहत वितरण कार्यक्रम सर्वसाधारणलाई दुई पटकसम्म ल्याप्चे हान्न लगाइएको छ। भरतपुर नगरपालिकाले दुईवटा फार्म अनिवार्य भरी ल्याप्चे हानेर मात्र राहत वितरण गर्न वडा कार्यालयलाई निर्देशन दिएको छ। सोही बमोजिम वडा कार्यालयहरूले फार्ममा ल्याप्चे हानेर राहत वितरण गरिरहेका छन्। राहत वितरण गर्दा स्वास्थ्य सुरक्षाका लागि अपनाउनु पर्ने सामाजिक दूरी समेत कायम गरिएको छैन। हातबाटै कोरोना सर्ने जानकार हुँदाहुँदै भरतपुर नगरपालिकाले सर्वसाधारणलाई ल्याप्चे हान्न लगाउनु गलत भएको स्वयं जनप्रतिनिधिहरू नै बताउँछन्।
त्यो ल्याब चाहिँ लाउने सिग्नेचर गर्ने कुरा चाहिँ यो एकदमै यो चाहिँ अहिलेको सङ्क्रमण जुन अवस्था छ, अब यसमा चाहिँ यो उल्टो काम भयो भन्ने मैले बुझेको छु। मैले चाहिँ हाम्रो मेयर साहबलाई पनि भनेको छु, प्रमुख प्रशासक अधिकृतज्यूलाई पनि भने, अब चाहिँ यो आपूर्ति मन्त्रालयले गरेको मापदण्ड जुन छ त्योभन्दा बाहिर हामी जान सक्दैनौँ भनिसकेपछि अलिकति हाम्रो चाहिँ त्यहाँ विवाद पनि भयो। र यो चाहिँ के भने बाढी पीडितलाई, भूकम्प पीडितलाई राहत दिए जस्तो तरिकाले जुन सिस्टम छ यो ल्याब चाहिँ लाउने, अब एउटा सङ्क्रमित मान्छे चाहिँ इनकेस त्यो चाहिँ सही हस्ताक्षर गर्न अथवा ल्याब चाहिँ लाउनलाई आयो र त्यो पऱ्यो भने यसको स्थिति के हुन्छ? किनभने हामीहरूले लकडाउन गरेका छौँ चाहिँ यो सङ्क्रमित नफैलियोस् भनेर, तर त्यहाँ एकजना फैल्यो भने हामीहरूले त घर घरमा गएर यो चाहिँ एउटा चाहिँ चौरीमा भेला गरेर चाहिँ गरेका छौँ।
यता भरतपुर वडा कार्यालयहरूले टोल विकास संस्था मार्फत असहाय, अति विपन्न र दैनिक ज्यालादारीको नामावली सङ्कलन गरेका थिए। टोल विकास संस्थाहरू घरमै बसेर नामावली सङ्कलन गर्दा विपन्नभन्दा सम्पन्न परिवारले राहत पाउन थालेको स्वयं जनप्रतिनिधिहरू नै गुनासो पोख्न थालेका छन्। राहत विपन्न परिवारका लागि भएकाले त्यसतर्फ सम्पन्न परिवारले बुझिदिनुपर्ने उनीहरूको भनाइ छ। भरत मण्डल, ABC reporter, Jhapa.